छैन है पालुङटारको घाँटी पोखरीमा होइन। आज अब बास कता कता हुने हो के हुने हो थाहै छैन कतै पनि। Hello everyone, welcome back and नमस्ते सबैजनालाई। म सचिन श्रेष्ठ फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु है। अहिले चाहिँ म ट्याक्क होइन यो गोर्खाको शक्ति चोकमा छु होइन। यो हाम्रो विक्रम ब्रदरको जो यो हामी जो नेवारी फास्ट फुडमा छौँ होइन। म अहिले चाहिँ होइन कस्तो दामी पेन्टिङ छैन है, यस्तो बबाल होइन, पेन्टिङ्सहरू होइन, डेकोरेटेड होइन, बबाल छैन। म यहाँ बसेको पनि आधी घन्टा भइसकेको छ। आज चाहिँ हामी चाहिँ पालुङटार जानुपर्ने काम छ कि होइन, पालुङटार जानुपर्ने, त्यही भएर चाहिँ सबैजना ग्रुपहरू जम्मा हुँदैछन् बाहिर, बाइक साइक रेडी छ जानको लागि। एन्ड म पनि रेडी भएर त आइसकेँ हो, तर एक दुईजना उता हाम्रो मनाङबाट साथीहरू आउँदै हुनुहुन्छ, हामी बेसी सहर हुँदै, अनि हामी चाहिँ यताबाट जाने नि त, हामीलाई यहाँबाट जान 1 घन्टा 1.5 घन्टा लाग्छ, उताबाट पनि त्यही टाइम रेसियो मिलाएर चाहिँ हामी हिँड्न लागेको छौँ होइन। त्यही भएर चाहिँ वेटिङमा हो। अब अरू साथीहरू यतापट्टि खाजासाजा खाँदैछन्, म चाहिँ यहाँ टक्क हल रुममा बसिरहेको छु है। एन्ड गाइज सबजना आराम हुनुहुन्छ, होप सबजना एकदमै फिट एन्ड फाइन हुनुहुन्छ होइन। आज चाहिँ मलाई फेरि पालुङटार भन्ने बित्तिकै त मेरो एकदम धेरै मनपर्ने ठाउँ होइन, त्यहाँको सबै मान्छेहरू, त्यहाँको अरूभन्दा नि मेरो होइन भाइ बहिनीहरू होइन, सबै यस्तो दामी छन् कि सबैजनालाई एकदम धेरै मिस गर्छु है। तर पनि आज म आउँछु, तर पनि त्यसरी कसैसँग धेरै भेट्ने टाइम त छैन, आउने हो। त्यहाँ एक दुईजनासँग मिटिङ छ मेरो होइन, त्यो काम सकेर अनि फेरि हामी त्यो बाटो हुँदै हामी भच्चेक हुँदै फर्किन्छौँ कि भन्ने कुरा छ आज होइन। साथीहरूले के के भन्नुहुन्छ। सो गाइज होइन, अब हाम्रो एकैछिनमा यात्रा सुरु हुन्छ, हेर्दै गर्नु होला त आजको मेरो भ्लग म इन्ट्रेस्टिङ गर्दै जानेछु। So keep watching and keep loving है त। आशिष ब्रो, आज म आशिषसँग बस्ने हो।
होइन, म त हाल्दिनँ।
किन किन म डराउँछ भनेर?
त्यस्तै भनेर त।
ओके होइन, ल आज हामी चाहिँ आशिष ब्रो अनि त्यसपछि हाम्रो मनोज दाई, मनोज नाम झुक्किन्छ म त हेरेँ, मनोज दाई खै अर्को अझ ए अझै अझै अझ अझै गाइज होइन, अब हाम्रो यात्रा सुरु हुन्छ होइन आजको। हो
हेलो।
ल गाइज होइन, म चाहिँ आज हाम्रो प्रो राइडर ड्राइभर भन्नु त रिसाउँछ होइन, प्रो राइडर आशिषसँग बस्दैछु होइन। ओए ल ल गाइज, मौसम चिसो चिसो भएको छ, पानी पर्छ कि जस्तो पनि भएको छ क्या आज फेरि है। सर र अब हामी हरमटारी हुँदै 12 किलो हुँदै पालुङटारको यात्रामा छौँ होइन। होस्टेल मुभी हेर्न गइदिने आज, मौसमले च्यालेन्ज गरिरहेको आज। गाइज होइन, हामीले चाहिँ टक्क यहाँ पेट्रोल पनि हालिसकेका छौँ। अब हाम्रो यहाँबाट फाइनली काहीँ पनि नरोकिकन यात्रा सुरु हुन्छ हाम्रो है। 1 घन्टामा पुगिन्छ होइन अझै। गाला रातै गाला रातै गाला रातै पैसाले हो कि लाजैले हो कि यो कान्छीको गाला रातै। यार मुखा मुखा आउँदो रहेछ यार, कसम म यसरी पछाडि बसेर खिचेर उसो गऱ्यो भने त केटीसँग बसेर रहेछ भन्छन् होला यार। तर कति खिच्ने ठाउँ पनि यार, कति खिच्ने। ठिक छ गाइज होइन।
एकचोटि हेरेर बन्द भइसक्यो।
को
के अरे?
ए ग्यारेज किन र? ए ओके, हामी चाहिँ होइन अहिले छेपेटार छौँ। आज एकदम सुस्तरी चलाइरहौँ, आनन्दले चलाएको छौँ आज हामीले होइन, त्यसरी आत्तिएकै छैनौँ किनकि हामीलाई छिटो पुग्न छैन नि त आज।
आतुरी नै छैन आज, आतुरी नै छैन आज।
आतुरी छैन आज। रुँदैछौ के तिमी?
हजुर हजुर,
केटा माछा मार्न जाने हो कि कस्तो दामी माछा मारिरहन्थ्यो त्यहाँ।
म यहाँ बाहिर छु किन?
ल गाइज होइन, मलाई अब हामी चाहिँ यहाँबाट माथि जाँदैछौँ होइन, यो पालुङटारको माथिल्लो यो बाटो, ओइ बाटो सम्भव क्या, तर ए यहाँबाट ऊ खत्तम छ फेरि।
मलाई चाहिँ यो बाटो अतेर लाग्छ क्या लास्टै धेरै। गाइस यहाँ चाहिँ अफरोड छ, अब उहीँ माथि फेरि आयो टिप्पर आयो, मुखा कट्टु पनि लगाइने छु क्या। ल है साथीहरू, बाटो भने पिच हुन लागेको रहेछ होइन, अलिकति हिउँसम्म यत्तिकै भइदियो त बबाल हुन्थ्यो के। कति आएको र फोन।
मैले जे जान्छु नि।
ओ यस्तो धुलो छैन है, धन्नै आफू त टोपी लगाइएछ के टोपी। बाटो चाहिँ हेर्दा लास्टै चिप्लो पनि है, बनाउन लागेको रहेछ सबै है। यो घोत्रा घोत्रीमा एकदमै गाह्रो हुन्छ कि चलाउनु। ओहो ट्र्याक्टरमा चढे जस्तो पो भयो यार। यो जङ्गल चाहिँ मलाई सही लाग्छ कि यहाँनिरको चाहिँ जङ्गल चाहिँ यो ट्याक्कै हेर न यतिकै। ल गाइस एकदम धुक्रो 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 है, नातिकन आएको बाटो चाहिँ ट्र्याक्टरमा हिँडे जस्तो फिलिङ्स बनाइरहेछ, तर केही छैन। अब हामी पालुङटार आइपुग्यो लगभग होइन, लगभग होइन आइसक्यो, पालुङटार आइयो। आज अलि जोस नभएको कि के भयो जस्तो हो नि, इनर्जी ड्रिङ्क नखाएर हो कि। सो गाइज होइन, हामी चाहिँ ठाटीपोखरी पालुङटार यो नगरपालिका भवननिर आइसकेको छौँ होइन। सबै साथीहरू ध्वस्तै भएन, धुलै धुलो मैलै मैलो होइन। अब म झन् अनुहारै देखाउन मन लागेन कि, लास्टै धुलो भयो कि, हालत बेजोग भयो। सो होइन, अब हामी चाहिँ पालुङटारतिर कता कता पुगिन्छ होइन, भेटघाट छ साथीहरूसँग, म सबै तपाईँहरूलाई देखाउँदै जानेछु है। ठाटीपोखरीको बजार भिजिट गराइदिउँ न सबैजनालाई होइन। रोकौँ न रोकौँ यार, यसलाई मेरो दोस्ती थियो यार यहाँभित्र केटा। ओ ओए कतापट्टि खाने?
छैन।
कता जानु त नि? आउनु त, नर्मलमा बस्ने केटाहरू कता कता यार।
उतै रहेछ नि त त्यहीँ।
हवाई ग्राउन्डतिर चेक गर्ने भए जाउँ एकचोटि घुमे। मनोज दालाई घुम्न मन लागेर लैदिउँ न, लैदिउँ
कहाँनिर ल्यान्ड गर्दाखेरि ठिक हुन्छ भनेर।
ल जाऊँ न त, जाउँ एकचोटि घुमाएर ल्याइदिउँ कि, घुमाएर मनोज दालाई घुमाएर ल्याइदिउँ न अलिकति, 5 मिनट त हो नि है। गाइस होइन, धेरै पछि
मौसम त यहीँ हुन्थ्यो होइन।
होइन म सब भ्याइन, उतापट्टि तलपट्टि तल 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 हिँडौँ न, तल हिँडौँ न, तल। कहाँ जाने जाने क्यार नि हो नि? ओ के छ मेरो भाइ, के छ? ए यिनीहरूको सेन्टर यहाँ पो पऱ्यो रहेछ। गाइस होइन, आज ठाटीपोखरीमा केटाले घुमा कहाँ गएको र मनोज दाइ भने? अलि अगाडि हिँडौँ न, अलि अगाडि लैजाउँ न बाइक अलि अगाडि लैजाउँ न।
यही हो डान्स क्लास। ओ दिदी, म यहाँ तल गराउँछु अहिले। ए हजुर, त्यो ढिकी डाँडामा एउटा रेस्टुरेन्ट छ त्यहाँ छेउमा। आन्टीहरू चाहिँ खतरा। हजुर होइन, यहाँ थोरै थोरै काम थियो यहाँ यसमा, त्यही भएर आएको हामी यहाँ बजारमा पालिकामा। आराम हुनुहुन्छ नि दिदी है? आराम हुनुहुन्छ नि? धेरै पछि भेट भएको होइन दिदीहरू है। ल है, अहिले म एकछिन भेट्छु ल। कसको काम हो यो? गाइज होइन, अलिक गर्मी गर्मी फिल भयो नि त, त्यही भएर चाहिँ यो ज्याकेट स्याकेट खोलेको छु मैले होइन, हाइनेक। अनि यहाँ एकैछिन खाजा खान आएको हामी खास त्यहाँ, ऊ त्यहाँ खाजा साजा खान्छौँ। अनि त्यसपछि हाम्रो यहाँ बजारतिरको एक दुईजनासँग भेटघाट मिटिङ सकाएर चाहिँ हामी लिग लिग जाने प्लान छ आज फेरि है। तर म यहीँ अस्ति नै यत्रो बस्दा नि यहाँ आएर खाजा खाँदिनँ कि, आज मेसो मिलेको थिएन कहिले पनि। अब यहाँ टक्क खाजा साजा खाइन्छ हामी होइन। भाइ हामी चाहिँ त्यहाँ खाजा खान त बसेको थियौँ, तर चाहिँ त्यहाँ त्यति भने जस्तो खाजा र साथीहरूले खोजे जस्तो पाएनन्, त्यही भएर उता सिटीतिरै गएर खाऊँ कतै भनेर चाहिँ हामी उता सिटी अगाडि जान लागेको छौँ। ओ मनोज दाइ खतरा देख्यो। ओ ओ ओ ओ ओ ओ ओ आरामले आरामले, डर लाग्छ क्या यार, केटा हाउडै चलाउँछ क्या। भाले भाले
भाले भाइ म भाले भाले भाइ
आरामले के यार केटा, सामानै मिलेन। अलि उता जाऊँ न त, अलि उता जाऊँ, अलि अगाडि जाऊँ, अगाडि जाऊँ अगाडि। तर यार यो उसकै कतापट्टि जाने, कतापट्टि गरेर बस्ने, यतापट्टि बसौँ न त कुनैमा। यता ओए कहाँ त एउटा खाने ठाउँ पनि नपाएको र
त्यो त कहाँ छ नि? त्यो सिलगढी होटल देखेँ
कहाँ पुग्यो त नि तिनीहरू फेरि?
फर्किन्छ।
फर्काइदिउँ फर्काइदिउँ, त्यहीँ बस्थ्यौँ कि अगाडि। केटाले खाजा खाने ठाउँ धरी पाएन नि यार। अब मैले के भन्छु। हेलो, को हुनुहुन्छ ल? हेलो, यस्तो सरप्राइज गरिदिन्छु भनेर त मेरो बोली पनि चिनेन चिनेन। ए अरे ल गाइज होइन, म फेरि पनि ग्रीष्मा ब्युटी पार्लर ठाटी पोखरी पालुङटारमा आइसकेको छु है। यस्तो सरप्राइज दिन्छु भनेर आएको त म त होइन, पुरा यहाँ त पुरा यस्तो टाटो हान्दै रहेछ होइन। के छ ग्रीष्माजी, कस्तो गोरो देखियो, आराम हुनुहुन्छ नि?
हजुर। हजुर, एकदम आरामै।
दामी हान्दै हुन्छ होइन। यसमा कलर पनि गर्नुपर्छ होइन?
यसमा यो डार्क ब्लू
ए यो यस्तो डार्क ब्लूमा आउने हो।
हो।
मेरो पनि हान्दिनँ भन्दा भन्दै त्यत्तिकै भएको रहेछ नि यार। तर होइन खतरा हान्नुहुन्छ उहाँले मेकअप र हाम्रो चाहिँ होइन टाटो चाहिँ बबाल हान्नुहुन्छ क्या ठाटी पोखरीमा चाहिँ।
ठाँटी पोखरीमा चाहिँ होइन।
ल गाइजहरू होइन, धेरै पछि होइन ठाँटी पोखरीमा टपमा हाम्रो ब्युटी पार्लरमा आएर चाहिँ सो गरिरहेको छु सबै खतरा। एकदम याद आउने ठाउँ हो कि मेरो फेरि यो फेरि होइन। हाम्रो यस्तो दामी होइन रूप लिइसक्यो, अझै कलर ग्रेडिङ भइसकेपछि त बबाल हुन्छ होइन। जाऊँ हामी अब खाजा खान जाँदैछौँ यहाँ अगाडिको होटलमा। सो होइन म त वेटिङमा थिएँ कि होइन, यो टाटु कस्तो हान्नुहुन्छ उहाँले भनेर होइन। मेरो यहाँ टाइम पनि थियो नि त, त्यही भएर यसो कस्तो हान्नुहुन्छ नै हेरेर बसिरहेको थिएँ होइन। फाइनल्ली होइन यस्तो बबाल भयो कि टाटु।
है
कलर ग्रेडिङ यति नै, अझै केही छ यसको?
होइन, पछि अब फेरि गर्नु मिल्छ।
ला बिचरा रातो रातो त रगतै आएर रहेछ नि त है, यो रातो त रगत होइन र भने
हो, कलर मिक्स भएर
बिचरा दुखेछ
है।
ल। ओ my God,
राम्रो आउँछ
बबाल।
भइहाल्यो।
यस्तो दामी टाटो हान्नुहुन्छ कि उहाँले फेरि होइन। भोलि पर्सि मेरो कपाल ग्रे गरिदिनु पर्छ यस्तै है, यस्तै कपाल गरिदिनु पर्यो है। म 7 गते सुटिङमा आउँछु होला त्यो दिनमा है। कपाल टाटो त अहिले नहानौँ कि भन्ने कुरा, तर चाहिँ कस्तो दामी भयो यार। त्यो पछि अझै गाढा देखिन्छ होला है।
कलर त यो पछि डार्क हुँदै हुँदै जान्छ नि त यो त्यो त।
ल साथीहरू है, फेरि पनि भने मैले उहाँको चाहिँ ठाँटी पोखरीमा के छ अरे नाम भनिदिनु न, हजुरले नै भनिदिनु क्या।
ड्रिसमा ब्युटी पार्लर।
देशमा ब्युटी पार्लर है, उहाँको दामी हान्नुहुन्छ। आउनु होला एकचोटि कसैको बिहा होइन, एनिभर्सरी सबै कुरामा चाहिँ सम्झिन सक्नुहुन्छ हाम्रो उहाँलाई है। हाम्रो अर्को ब्रो पनि भेट हुनु भएको छ। अनि यता के अरे हजुरको नाम पनि भनिदिनु न, अमृत श्रेष्ठ, हाम्रो मट्टील्यान्ड छ है हाम्रो गोर्खा बजारमा उहाँको फेरि होइन।
अमृत श्रेष्ठ।
सो हाम्रो भेट भएको छ फेरि होइन।
हामी मनाङबाट डाइरेक्ट अहिले यहाँ पालुङटार।
ए मनाङबाट डाइरेक्ट उहाँहरू चाहिँ डाइरेक्ट मनाङबाट छौँ। अहिले हामी चाहिँ पालुङटार ठाँटी पोखरीमा परू ब्याङ्क नजिक हाम्रो भेट भएको छ। अर्को ब्रदर कस्तो रह्यो मनाङको यात्रा?
कहाँ जुम्रा हुन्छ नि,
एकदम रमाइलो भयो।
जुम्रा
दारीमा जुम्रा परेर कि उसको
यसको भर्खरै त
कस्तो रह्यो यात्रा?
यात्रा बहुत रमाइलो भयो।
खतरनाक एडभेन्चर आमा सिरिङ्गै मुनि त
पहिलोचोटि हो र हजुरको?
म
मर्स्याङदी ए
हो? ल ठिक छ। अब अस्ति हामी जाँदा बुढी गण्डकी यहाँ मर्स्याङदी। ल ठिक छ होइन, यात्रा जस बवाल भयो नि होइन दाइ होइन।
मर्स्याङ्दी सर
हामी अर्कोचोटि हनीमुन मनाउन बिहा गरेपछि तिमीहरूमा गाई छैन। हाम्रो यहाँको परू ब्याङ्कको काम पनि सकिएको छैन अब चाहिँ। ल ल हामी उता गएर च्यातिन्छौँ त झिन होइन, गाई छैन, साँझ परिसकेछ पालुङटारको ठाँटी पोखरीमा होइन। आज अब बास कता कता हुने हो के हुने हो थाहै छैन कतै पनि। सुन्नु ल होइन
भाइको अगाडि त मलाई हामी त जान लाग्यो है। ल
अनि ल शुभयात्रा।
ल हामी लाग्यो गोर्खातिर।
ए शुभयात्रा हो भन्ने के भन्नु पर्यो? शुभरात्रि है। ल शुभरात्रि,
भोलि भेटौँला मटिल्याङमा,
भाइले त कुन बेला के बोल्यो हालिदिन्छ थाहै हुन्न।
शुभरात्रि।
गाह्रो छ त भोलि
मटिल्यान्डमा भेटौँला।
मट्टील्यान्डमा भोलि भेट हुने।
हामी अब कताबाट जाने?
बिजी नभएछ नि त भोलि यसो एकछिन ब्याङ्क चारौँ न एक घन्टा
यताबाट कतिको धुलो हो, कतिको धुलो हो।
धुलो त लास्टै छ।
म त केही गर्नु भ्याउन्न, म त केही गर्नु पनि भ्याउन्न कि भोलि।
एक घन्टा जतै एक घन्टा निकाल्नु नि टाइम।
एक घन्टा होइन, भोलि एक मिनट छैन मसँग।
ल हाम्रो साथीहरू फेरि जान लाउनु भएको छैन।
ए ब्याङ्क निकाल्नु टाइम भोलि
भोलि त म केही गर्नु भ्याउँदै भ्याउँदैन कि बाबु। यताको बाटो कस्तो छ?
ल ल ल ल ल ल ल ल ल go, okay see you tomorrow.
हामी यताबाट
बाटो छ घुमाएर राम्रोसँग जाने,
लास्ट घुम्नुपर्छ, यताबाट जाने कि राम्रो छ बाटो,
यताबाट जाउँ।
यताबाट हुन्छ क्या।
राम्रो छ। अहिले गाडी हिँड्दैन।
Hey guys, thank you so much है यति बेलासम्म हेरेर बस्नुभएकोमा। आज पालुङटारबाट हामी चाहिँ एकदमै धेरै रमाइलो पनि गऱ्यौँ होइन, त्यही भएर आउँदा आउँदै रात पनि पऱ्यो। So thank you so much. अहिलेको लागि पनि म गुड नाइट भन्न चाहन्छु। Have a nice dream.